गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। काङ्ग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढङ्गले विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै त्यसलाई बदर गर्न माग गर्नुभएको छ। संविधानको धारा 168को 2 अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गर्नुभएको छ।
सर्वोच्चले दिएको पनि 30लाई बहुमत भनेर लेखिएको छैन, अलिकति डिप्लोमेटिक भाषामा लेखिएको छ होइन। संविधान अनुसार चाहिँ अगाडि बढ्नु भनेको छ। तर अहिलेको यो परिस्थिति त एकदमै संविधानलाई अपव्याख्या गरेको छ। यसको त जति निन्दा गरे पनि अपर्याप्त हुन्छ। र आज चाहिँ फेरि हाम्रो दलको नेता, नेपाली काङ्ग्रेस दलका नेता पूर्व मुख्यमन्त्री सुरेन्द्र दाईले रिट दायर गरिसक्नु भएको छ, त्यहाँ पेस गरिसक्नु भएको छ र 27 गते पेशी हुने भनेको छ। त्यसैले सर्वोच्चप्रति एउटा विश्वास छ, पक्कै पनि संविधानको अपव्याख्या गर्नुहुन्न र संविधानन्तै निर्णय आउनेछ भनेर विश्वासमा छौँ।
गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 30 मत र विपक्षमा 27 मत खसेको थियो। सभामुखसहित 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्ने थियो। मतदानपछि सभामुख कृष्णप्रसाद धितालले संविधान र सर्वोच्चको फैसला अनुसार आफूले पक्षमा मतदान गर्ने बताउँदै अधिकारीको पक्षमा बहुमत प्राप्त भएको घोषणा गर्नुभएको थियो। सत्तापक्षले सभामुखको कदम नियमसङ्गत नै भएको भन्दै विवाद गर्न नहुने तर्क गरिरहेको छ।
त्यहाँ मत विभाजनमा 30 मत प्रकट भयो, विपक्षमा 27 प्रकट भयो, तटस्थ 2 प्रकट भयो र सभामुखज्यूले आवश्यक पर्दा मेरो पनि मत सुरक्षित छ भन्ने कुरा हामी त्यो आशयमा बुझ्नुपर्छ। मैले भन्छु नि, कहिलेकाहीँ संविधानको पनि लेटर्स एन्ड स्पिरिट भनिन्छ नि, कहिलेकाहीँ लेटर्सहरू पढ्दा क्लियर हुन्छ, अन्यथा त्यो स्पिरिटमा जानुपर्ने हुन्छ। यदि अस्ति सर्वोच्चको फैसला अनुसार यदि 59 मान्छौँ भने सभामुखको नगन्ने हो भने 59 हो, 30 बहुमत हो। सभामुखलाई गन्ने हो भने त्यो 31 पनि हो भन्ने खालकै अस्तिको सभामुखको जुन घोषणा हो त्यो रूपमा हामीले बुझ्नुपर्छ र बुझेका छौँ।
सभामुखले अधिकारीलाई विश्वासको मत दिई बहुमत प्राप्त गरेको घोषणा गरेसँगै प्रदेशमा काङ्ग्रेस र राप्रपा रुष्ट बनेका छन्। आफ्नो पदीय मर्यादा विपरीत सभामुख सत्ता गठबन्धनको मतियार बनेको आरोप लगाउँदै काङ्ग्रेस सर्वोच्च पुगेको छ। यसअघि अधिकारीको नियुक्ति असंवैधानिक भन्दै गण्डकी काङ्ग्रेसका संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री पाण्डेले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। कास्कीबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।